यो क्वेसन चाहिँ मल्टिपल्स एंगल्सको सेकेन्ड क्वेसन हो। यो पनि 2 मार्क्समा सोधिएको क्वेसन हो। र हामीलाई के प्रुभ गर्नु छ त भन्दा 1 minus cos 2 theta upon sine 2 theta भनेको चाहिँ tan theta हो भनेर प्रुभ गर्नु छ। हामीले लेफ्ट ह्यान्ड साइडमा tan theta ल्याउनु छ। tan theta भनेको sin theta upon cos theta हो भने न्युमिरेटरमा हामीलाई sin theta चाहिएको छ, डिनोमिनेटरमा cos theta चाहिएको छ। माथिबाट हामीले sin theta ल्याउन प्रयास गरौँ। ल्याउनको लागि के गर्ने, 1 माइनस cos 2 theta को दुईटा फर्मुला छ। एउटा हो 2 cos square theta minus 1, एउटा हो 1 minus 2 sin square theta। अहिले हामीले न्युमिरेटरमा के चाहिएको छ त भन्दा sin theta चाहिएको छ, त्यही भएर हामीले यो फर्मुला युज गर्छौँ भने cos 2 theta को सट्टामा हामीले ब्राकेटमा 1 minus 2 sin square theta लेखिदिउँ, डिभाइडेड बाई sin 2 theta को फर्मुला पनि छ हो। sin 2 theta को फर्मुला के हो, 2 sin theta cos theta। 1 minus 1 minus minus plus 2 sin square theta whole divided by 2 sin theta cos theta। Minus 1 र प्लस 1 कट्यो भने बच्यो कति त 2 sin square theta upon 2 sin theta cos theta। 2 र 2 क्यान्सल आउट भयो, माथिको दुईवटा साइन मध्ये एउटा कट्यो तलको एउटासँग, अनि बच्यो कति त sin theta upon cos theta। Sin theta upon cos theta भनेको त tan theta हो, जुन चाहिँ हामीलाई राइट ह्यान्ड साइड प्रुभ गर्नु छ।